नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदाझै मार्केटको अपडेटको साथमा तपाईँहरूमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा जोइन भएर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ हैन, परामर्शमा अगाडि बढ्न चाहनुहुन्छ भने हजुरलाई यो 98 481 77674 यो हाम्रो वाट्सएप नम्बर हो। यसमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गर्छौँ र तपाईँलाई चित्त बुझ्छ भने तपाईँ हामी सहयात्रा यहाँनिर गर्न सक्छौँ। यति जानकारी गराइसकेपछि अब मार्केटको अपडेट चाहिँ हामी समरीबाट सुरु गरौँ। आज भने बजारमा केही ग्रिन भएको छ, 19.70 अङ्कले बजार बढेको छ। मैले पछिल्लो समय फेसबुक मार्फत पनि र भिडियो मार्फत, पछिल्लो भिडियो मार्फत पनि तपाईँहरूलाई अब धेरै धेरै प्यानिक चाहिँ नहुने, अब आजको दिनमा त कमसेकम प्यानिक सेल नगरेर बाईको लागि बरु स्टप गर्न सक्छौँ भन्ने कुरा जानकारी गराएको थिएँ। तपाईँ हाम्रो फेसबुकलाई पनि फलो गर्न सक्नुहुन्छ। हामीले फेसबुकमा पनि सर्टकट अपडेटहरू दिइरहेका हुन्छौँ। सेम लोगो छ एज हाम्रो युट्युबमा छ। बिहान पनि मैले स्ट्याटस मार्फत केही आफ्नो धारणा व्यक्त गरेको थिएँ है। मैले केही अपडेटहरू यता पनि दिइरहेको हुन्छु। कृपया फेसबुकलाई फलो गर्नुभएको छैन भने, धेरै साथीहरूले फलो गर्नुभएको छैन जो युट्युबमा सुन्नुहुन्छ, किनभने यता हाम्रो 5.8 8K मात्रै फलोवर्स छ भने उता युट्युबमा हाम्रो 22,000 भन्दा बढी फलोवर्स पुगिसक्नु भएको छ। कृपया सबैले फेसबुकलाई पनि फलो गरेर मोटिभ गर्न सहयोग गरिदिनु होला। यति अपेक्षा चाहिँ राखियो है। अब आजको दिनमा बजार 19.70 अङ्कले बढेको छ, 0.69% हुन्छ। 195वटा कम्पनीको मूल्य बढ्यो, 63वटामा गिरावट रह्यो भने आज 9वटा कम्पनीको मूल्य परिवर्तन भएन। ADBL, ENL, GBL, BSL, Nesto, NFS, SAIL, यसै गरी टिएसएचएल, टिबिसिएल र युएलएससीको मूल्य परिवर्तन नभएको देखिन्छ। गेनर्सको लिस्टमा आज आरएसएमएल, बिजेएचएल, एसकेएचएल, आरएलएफएल, एचएफआइएन सबै आइपिओबाट आएका कम्पनी सर्किट लेभलमा कारोबार जारी छ। त्यसै गरी एसकेएचएल पनि सर्किट लेभलमा कारोबार जारी भइरहेको आइपिओबाट आएको कम्पनी हो। युएनएलबी 3% भन्दा बढीले बढ्यो, पिएफएल 3% भन्दा बढीले बढेको छ। त्यसै गरी आइएलबिएस 3% भन्दा बढीले बढेको छ, टिपिसी 3% भन्दा बढीले बढ्यो, आरम्भ 2, आइएलबिएस, सिएचडिसी, जिएमएफआइएल, जिएफसिएल, जोसी 2% भन्दा बढी बढेका छन्। एनआइसी एसिया ब्याङ्क पनि 2% भन्दा बढीले बढ्यो। 2% भन्दा बढीले बढ्नेमा सोना, बिएनएस, सिएचपिपिएल, एसएबिबिएल, एसओएचएल, केएसबिबिएल, एमइएचएल लगायतका कम्पनी परेका छन्। 2% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या टन्नै रहेको छ। यता लुजर्सको कुरा गर्दाखेरि आज एसएपिडिबिएल 8% है, रिडी 4% र डिएलबिएस 2%ले घटेको छ। सिटिजन ब्याङ्क 2%ले घट्यो, एनएचपिसी 2, पिएमएचपिएल 2%ले घटेको छ। टर्नओभरको आधारमा आज रिडी सर्वाधिक टर्नओभर हुने कम्पनीमा छ। अपी, एनआरएन, एसए प्यानल र केबिएल। भोल्युमको आधारमा कुमारी ब्याङ्क, रिडी, अपी, एनएचपिसी र ऊर्जा टप भोल्युममा देखिन्छ भने ट्रान्जेक्सनको आधारमा एसओएचएल, एसएबिबिएल, केबिएल, अपी, एचआरएल टप ट्रान्जेक्सन हुने कम्पनीमा देखिन्छन्। आज 11 अर्ब 11 करोडभन्दा बढीको टर्नओभर देखिन्छ। यता ट्रान्जेक्सन्स हेर्नुहुन्छ भने 1,37,885वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 339वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको देख्न सक्छौँ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा बढोत्तरी छ भने सब इन्डेक्सको कुरा गर्दा आज म्युचुअल फन्ड बाहेक, म्युचुअल फन्ड र अदर इन्डेक्स बाहेक सबैमा बढोत्तरी नै हामीले देख्न सक्छौँ। त्यसै गरी अब हामी सबै सेक्टरलाई प्राविधिक रूपमा हेरौँ है त। के देखिन्छ त आज प्राविधिक सङ्केत? म्यानुफ्याक्चरबाट सुरु गरौँ, जो आज सर्वाधिक बढ्ने सेक्टर बन्यो। यो चाहिँ खासै गिरावट नदिकन र आरएसआई अझै पनि माथिल्लो लेभलमै फर्किरहेको छ। हिजोसम्म खासै चामधाम नभए पनि आज पुराना मध्येका कम्पनीमा सोना 2%ले बढेको छ। त्यसै गरी यता जेसिआल पनि 2% भन्दा बढीले बढेको छ, तर बढ्दाखेरि चाहिँ सेलिङ पनि आएको देखिन्छ इन्टरडेमा है। सो अब यसमा यो आरएसएमएलको करेक्सन सुरु भइसकेपछि विकली चार्ट एरिया छ। आरएसएमएलको करेक्सन देखिएपछि, मतलब सुरु भएपछि यो सेक्टर घट्ला। अहिलेलाई चाहिँ अब सोना अनि गएर हजुरको जिसिआल लगायतका कम्पनीहरूमा केही फेरि एउटा सानो बाउन्स ब्याकको अपेक्षा गर्न सक्छौँ। स्टपलस चाहिँ टाइटली राख्नु होला, त्यो हिसाबले चाहिँ जान मिल्छ। र यसमा इन्भेस्टमेन्टको लागि तपाईँले शिवम ठिक हुनसक्छ अहिलेको अवस्थामा होइन।
685 भने फर्स्ट सपोर्टमा आयो। बोलिङ्गरको मिडल ब्यान्ड सपोर्ट रियाक्सन देखिएको छ। कन्फर्मेसनको लागि भोलि पनि पोजिटिभ हुनुपर्छ। फाइनेन्सको कुरा गर्दाखेरि फाइनेन्सले पनि राम्रो सपोर्ट रेन्जमा आइसकेपछि आज रियाक्सन देखाएको छ। आज सर्वाधिक बढ्नेमा पिएफएल, जिएमएफआइएल लगायतको कम्पनीहरू परे होइन। मैले चाहिँ के भन्छु भन्दाखेरि अब यसमा बेच्नको लागि चाहिँ भन्दा पनि अब स्टप लस सहित धेर थोर हामीले चाहिँ बाईको लागि फाइनेन्स हेर्दा हुन्छ। किन भन्दा योभन्दा अगाडि पनि फाइनेन्स सेलेक्टिभ एक दुईवटा बाहेक खासै बढेको थिएन। त्यस कारण यो स्विङमा फाइनेन्सले राम्रो गर्न सक्छ, त्यो सम्भावना बाँकी छ भन्न खोजेको है। होटल सेक्टर बोलिङ्गरको मिडल ब्यान्डमा रियाक्सन देखिएको छ, कन्फर्मेसन छैन। इभन अब यसमा एउटा होटल एचएफआइएन होटल फरेस्टिन पछिल्लो समय आइपिओबाट आएको कारोबार भइ नै हाल्यो। सिटी होटल एचएचएल खासै त्यस्तो भोल्युमसहित इन्क्रिज चाहिँ कुनै पनि होटलमा देखिएको छैन, अझै एक दिन चाहिँ पर्खिनु पर्ला। डेभलपमेन्ट ब्याङ्क भने केही बेटर लागेको छ मलाई, एकदम राम्रो सपोर्टमा रियाक्सन छ, यद्यपि भोल्युम चाहिँ अलिकति कम छ, कन्फर्मेसन चाहिँ मान्न सकिएन, तर अलिक फन्डामेन्टल टाइपको छ नि त्यस टाइपको कम्पनीहरूमा हामीले अब केही जोखिम लिन मिल्छ। कामना सेवा इन्टरडे हाईमा बसेर होइन, त्यसै गरी एमडिबी, इडिबिएल लगायतका कम्पनीहरूलाई हामीले अहिले इन्ट्राडे लोमा बसेर थोरै थोरै गरेर लिन मिल्छ भन्ने लाग्छ। एमडिबी भयो, त्यसपछि गएर कामना सेवा, साइन रेसुङ्गा, एमएलबिएलहरू अब बिस्तारै सपोर्टको रेन्जमा छन्। साइनले पनि आज 410बाट रिभर्स दिएको छ। त्यसै गरी हजुरको एमएलबिएल पनि 380मा एकदम राम्रो सपोर्ट देखिन्थ्यो है, हो लगभग त्यही रेन्जबाट फर्किने कोसिस गरेको छ। योभन्दा अगाडिको ग्याप फिल गरिसकेको छ। सेलेक्टिभ स्टकमा डेभलपमेन्ट ब्याङ्कमा अब बिस्तारै जान मिल्ने देखिन्छ। ब्याङ्किङ सेक्टरले पनि राम्रो करेक्सन दियो। अब हजुरले चाहिँ ब्याङ्कमा पनि फेरि नयाँ इन्ट्रीको लागि समय आउँदै गरेको जस्तो देखिन्छ। यद्यपि स्टप लस भने राख्नुपर्छ, किनभने अलिकति हाईमा छ नि त, योभन्दा अगाडिको लोभन्दा अलिकति माथि नै सस्टेन देखिएको छ। सो हजुरहरूले चाहिँ ब्याङ्किङ सेक्टरका कम्पनीहरूलाई पनि अब बाईको लागि नजर लगाउँदा हुन्छ। नन लाइफको कुरा गरौँ। नन लाइफले एकदम राम्रो सपोर्ट रेन्जतिरबाट रिभर्सल दिएको छ। यद्यपि ट्रेन्ड लाइनको सपोर्ट त अलिकति तल देखिन्छ होइन। लगभग बोलिङको मिडल ब्यान्ड ब्रेकडाउन भएको छ, भोल्युम खासै आएन। यो ट्रेन्ड लाइनको नजिक नजिक आइरहँदाखेरि चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ। सर्वाधिक आज युआइएल बढेको छ, एचइआई दोस्रोमा देखियो। सस्तो राम्रोमै हेर्नुहोस्, धेरै महँगोमा जान मैले खासै जरुरी छैन। सानीमा जिआइसी, एचइआई होइन, सानीमा जिआइसी 494.95 छ, पछिल्लो समय लगभग 540सम्म त पुगेकै हो नि होइन। स्टिल अहिले पनि 50 रुपियाँ तल छ, फेरि तल आयो भने फेरि क्याच गर्न सकिन्छ। अहिले पनि अब लौ लौ सपोर्ट रेन्ज सपोर्टतिर आइसकेको छ। हाइड्रो पावरमा सेलेक्टिभ स्टकमा अब फेरि जाने बेला भयो। बोलिङ्गरको मिडल ब्यान्डबाट रिभर्स भयो, यद्यपि भोल्युमले खासै साथ नदिए पनि अब वान बाई वान स्टकहरूमा बिस्तारै तपाईँले चाम देख्न सक्नुहुन्छ र यो सेक्टरले मार्केटै घटिरहँदाखेरि पनि यो सेक्टरका केही कम्पनीहरूमा तपाईँले चाहिँ चाम देख्नुहुन्छ। सो अब हाइड्रो पावरलाई विशेष वाच गर्नु उचित होला। ट्रेडिङ सेक्टर एसटिसी बिबिसी खासै रिकमेन्ड गरिनँ अहिलेलाई। एचआइडिसिएल निफ्रा इन्भेस्टमेन्टबाट हामीले मिड टर्मको लागि अब फेरि सपोर्ट रेन्जतिर आइरहेको देखेका छौँ। 260-70को रेन्जमा निफ्रा, लगभग त्यही रेन्जमै एचआइडिसिएल क्याच गर्न सकिन्छ है। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा हजुरको हामीले के ख्याल गर्नु पर्यो भने अब नयाँ सरकारले सेयर मार्केटलाई कसरी सम्बोधन गर्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। त्यसमा चाहिँ अब ब्याङ्कहरूलाई सर्ट टर्ममा लगानीको लागि वातावरण खोलिदिन्छ भने लाइफ इन्सुरेन्स र नन लाइफमा तिनीहरूले चाहिँ स्टक उठाउन सक्छ अथवा लाइफ र नन लाइफ राम्रो बन्न सक्छ, एउटा आधार चाहिँ त्यो ख्याल गर्नु होला। अब जस्तो इन्ट्राडे आउने इन्ट्राडे लगायतका एनआरएनलाई लगानी गर्न दिने विषयहरू उठान भयो भने केही बेटर हुनसक्छ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्स यसअघि पनि खासै राम्रो बढेको थिएन, घट्ने कम नै छ भनेको थिएँ मैले। सो माइक्रोका पनि अब सेलेक्टिभ स्टकहरूलाई हेरेर फेरि इन्ट्री गर्न सुरु गर्दा हुन्छ। आजको दिनमा आइएलबिएस त्यसै गरी आरम्भ चौतारीहरूमा केही रिभर्सल टाइपको सिग्नल चाहिँ देखिएको छ। म्युचुअल फन्ड अब सेल आउट गर्दा हुन्छ जस्तो छ भनेको थिएँ, लगभग करेक्सन भयो। अब बोलिङ्गरको मिडल ब्यान्डमा आइसकेपछि पर्खिनु राम्रो होला, ब्रेकडाउन भयो बेच्ने, नत्र फेरि रिभर्स हुनसक्छ। अदर्समा भने आज खासै बढोत्तरी रहेन। यसमा चाहिँ एउटा यो आरएसएमएल आरएलएफ प्योर एनर्जी यसमा चाहिँ हामीले वाच गर्नुपर्ने प्योर एउटा है, सपोर्ट रेन्जमा आयो भने प्योर पनि जस राम्रो सपोर्टमा आएको रहेछ। यसपटक चाहिँ लगभग 900को पेरिफेरीमा छ होइन। आज इन्ट्राडेमा 933सम्म झरेको रहेछ, 1244सम्म पुगेको कम्पनी हो नि त यो त, फेरि पुगेको छ, त्यस कारण जानुहोस् भन्न खोजेको होइन। यसको अर्को आधार के छ भन्दा यसको सप्लाई कम नै हो कि 16 लाख मात्रै किता हो नि त प्योर खोजेको, त्यो मानेमा चाहिँ मुभहरू यसमा आउन सक्छ। अनि अर्को चाहिँ मैले यो सेक्टरबाट इन्भेस्टको लागि एचआरएल ठिक होला भन्छु होइन। ट्रेडको लागि प्योर र टिटिएललाई विशेष वाच गर्नुपर्छ। एचआरएल सपोर्ट वानमा आइपुगेको छ है, माथि पर्नुभएकोले एभरेज गर्ने लेभल भन्न खोजेको। त्यसपछि टिटिएल पनि अब उठाउन मिल्ने लेभलतिर आइपुगेको छ। बिस्तारै बिस्तारै, एग्रेसिभली चाहिँ होइन, बिस्तारै अब स्टार्ट गर्नुभयो हुन्छ 900को रेन्जबाट है। यो देखियो सेक्टर वाइज भनेपछि सेक्टर वाइज हेर्दाखेरि आज केही आशाका किरणहरू फैलिएका छन्, त्यो किरणहरूको सदुपयोग गरौँ। प्यानिक सेल स्टप गर्नु बेटर हुन्छ जस्तो देखिन्छ। समग्रमा चाहिँ हजुरको सेक्टरहरूको प्राविधिक अवस्था हेर्दाखेरि ब्रोकरहरूद्वारा वैशाख 2 गतेदेखि मार्जिन कारोबार सुविधा उपलब्ध गराउने घोषणा भएको छ। सेयर ब्रोकरहरूले लगानीकर्तालाई आगामी वैशाख 2 गतेदेखि मार्जिन कारोबार सेवा उपलब्ध गराउने घोषणा गरेका छन्। ब्रोकरहरूको छाता सङ्गठन स्टक ब्रोकर एसोसिएसन अफ नेपालले केही बेर अघि एक विज्ञप्ति प्रकाशित गर्दै यस्तो घोषणा गरेको हो। त्यसै गरी अब आजको दिनमा हजुरले हेर्नुहुन्छ भने सेक्टर वाइज भोल्युमको अवस्था हेरौँ है त। म्यानुफ्याक्चर जो सर्वाधिक बढेको छ यसमा शिवमकै सर्वाधिक भोल्युम छ है, शिवमकै सर्वाधिक भोल्युम छ। 680को सपोर्टबाट बिस्तारै एग्रेसिभली होइन बिस्तारै उठाउँदै जानुहुन्छ। त्यो ब्रेक हुन्छ भने हामीले 660सम्मको करेक्सन देख्न पाइएला। एसवाई प्यानल दोस्रो, एसडिएल तेस्रो भोल्युमको आधारमा है। एसडिएल त लगभग ग्याप फिल गर्यो आज, मजाले एसडिएलले ग्याप फिल गरेछ है। फाइनान्सको कुरा गरौँ, फाइनान्समा एमएफआइएल सर्वाधिक भोल्युम, बिएफएल, एमबिएफएल तिनवटा भोल्युम बढ्यो। फाइनान्सको चाहिँ एज अ होलमा चाहिँ भोल्युम बढेको छ है। फाइनान्स यसपटकको स्विङमा फाइनान्सले मुभ दिन सक्छ। होटल सेक्टर बन्दीपुर डाउन नै छ र अर्को एसएचएल चन्द्रगिरी हिल्स सिटी क्रमशः देखिएका छन् भोल्युम। सिटी फेरि 490मा छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने जेबिबिएल सर्वाधिक भोल्युम छ, 58ले यसलाई उठाइरहेको देखिन्छ। एलबिबिएल दोस्रोमा, एनएबिबिसी, कामना सेवा, एसएडिबिएल, एसएबिबिएल फर्केछ आज है। त्यसै गरी ब्याङ्किङ सेक्टर कुमारी ब्याङ्क सर्वाधिक भोल्युम 58ले चलाउने स्टक, प्रभु ब्याङ्क त्यसपछि देखियो सस्तोमा बढी भोल्युम छ। सानिमामा आज भोल्युम 350 भनेपछि 340बाट सानिमाले रिभर्स मार्ने एटेम्प गरेको देखिन्छ। त्यसै गरी नन लाइफको कुरा गर्नुहुन्छ भने एनएलजीमा भोल्युम छ है, सपोर्टमा आएको रहेछ है एनएलजी लामो समयपछि 657, लामो समय त होइन धेरै पटक यही लेभलबाट फर्केको छ भन्न खोजेको। आइएल, एचइआई होइन, सानिमा जिआइसी यिनै हो भोल्युमको आधारमा बढी भोल्युम आएका। हाइड्रो पावर जसमा स्टक सेलेक्सन गर्न अत्यन्तै गाह्रो छ अहिले धेरै भएर भन्न खोजेको। Ready with volume down, down भएकोलाई छोडौँ, अपरको भोल्युम बढी देखियो एउटा। त्यसपछि गएर सेल कतिमा छ त अहिले सेलको मूल्य 229, 329मै रहेछ, 220सम्म झरेछ। एलइसीको पनि आजै त्यस्तो डिस्टिङ्ग्विज गर्न मिल्ने गरी भोल्युमको अप एन्ड डाउन चाहिँ अलिक छैन भन्दा हुन्छ। ट्रेडिङ सेक्टरमा हेरौँ, ट्रेडिङ सेक्टरको कुरा गर्दा एसटिसीमा छ बढी भोल्युम। अब नेप्सेको कुरा गर्दा hydro power, banking sector, investment, development bank, manufacture volume बढी। अर्को चाहिँ हजुरको कथा फाइनान्समा पनि जनरली अलिकति पास्टभन्दा इन्क्रिज भएको जस्तो देखिएको छ। इन्भेस्टमेन्टमा नेफ्राको भोल्युम र एचआइडिसिएलको भोल्युम बढी देखिएको छ इन्भेस्टमेन्टमा। एचआइडिसिएल त 270देखि 60 त राम्रो सपोर्ट हो, त्यहीँबाट फर्केछ आज है। त्यसै गरी लाइफ इन्सुरेन्स, लाइफमा एचएलआई है, यो पनि 70मा सपोर्ट थियो, त्यहीँबाट फर्केछ, 410सम्म पुगेको थियो र 370मा सपोर्ट छ। एसआरएलआई, एनएलआइसी होइन, एसएनएलआईहरू छ भोल्युम। माइक्रो फाइनेन्समा सिबिबिएल, एफएमडिबिएल र एसकेबिबिएलको भोल्युम बढी छ, साइडवेज देखिएका छन्।
इन्ट्राडेमा घटेर थामिएका जस्ता देखिन्छन्। आरएसडिसी फोरवर्डहरूको पनि राम्रो, हिजोबाट फोरवर्डमा पनि अलिक बढी भोल्युम देखिएको छ है, माथि नै सस्टेन भएको रहेछ। आरएसडिसी पनि बढी नै छ। एएलबिएसएल अभियान 1200 पुगेछ अभियान, तर पनि अझै माथि नै टिकिरहेको देखिन्छ। अरूमा ठिक ठिकै आउनेमा समता, त्यसपछि गएर हजुर एडिबिएल लगायत छन्। अदर्समा एचआरएल सर्वाधिक भोल्युम सहित तल छ, दोस्रो छ। एनआरआइसीले चाहिँ लो बनाएछ है, अहिले प्याटर्न बिग्रिएछ एनआरआइसीको। एचआरएल पनि भोलि पर्खिनु पर्छ, भन्दा एनआरआइसी घट्यो भने एचआरएलको पनि सिम्टम्स त्यस्तै हुनसक्छ। भोलि एनआरआइसी फर्किनुपर्छ है, यदि भोलिको दिनमा एनआरआइसी फर्किँदैन भने यसमा अलिक ठुलो करेक्सनको जोखिम रहन्छ जस्तो लाग्यो चाहिँ। जस्तो यो लेभल ब्रेकडाउन भयो भने त 1000को लाइनमा आइहाल्छ नि फेरि, त्यो सम्भावना देखियो। एचआरएलमा पनि त्यस्तै छ त। एचआरएल पनि पछिल्लो समयको सपोर्टलाई खासै रेस्पेक्ट नगर्न खोजेको जस्तो जस्तो देखिएको छ होइन। त्यसमा किन्न भोलिको दिनमै चाहिँ हतार नगर्ने कि जस्तो पो लाग्यो त मलाई यो यसो हेर्दा। ठ्याक्कै ट्रेन्ड लाइनको सपोर्टमा आज क्लोज छ होइन, इन्ट्राडेमा तल झरेर रिभर्स भएको छ। अब टेक्निकल्ली त बाई गर्न मिल्छ स्टप लस सेट गरेर है, तर पनि एचआरएलसँग कम्पेयर गरेको मैले त्यसको प्याटर्नमा अलिकति प्यानिक सेल हुन थाल्यो हो कि जस्तो लागेर सचेत भएर क्लोज बेसमा चाहिँ 833 भन्दा माथि क्लोज हुने भयो भने इन्ट्री गर्ने कि। तर पनि एचआरएलको करेक्सन हुन्छ भने पनि एनआरआइसी जस्तो ठुलो करेक्सन हुने ठाउँ चाहिँ म देख्दिनँ। यो लेभलमा त धेरै स्ट्रङ सपोर्ट छ नि त है, 800मा सपोर्ट छ, सपोर्टहरू बिचबिचमा छ। घट्ने नै रहेछ भने पनि के हुन्छ त, यहाँ तल 800मा आएर फेरि रिटेस्ट गरेर तल आउन सक्छ नि त। त्यो मानेमा पनि एचआरएलमा अलिक कम रिस्क छ भनौँ न कम्पेरिटिभली। यो भयो सेक्टर वाइज भोल्युमको अवस्था। अब बजारमा के निष्कर्ष निकाल्ने, भोलिको लागि के स्ट्राटेजी बनाउने भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु। यद्यपि डिसिजन भने हजुरले आफै गर्नुपर्ने हुन्छ है। आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने बजारले लगातार दुई दिनमा झन्डै 119 अङ्कको गिरावट भइसकेपछि आज सपोर्ट लगभग दुई कतिमा भन्दा हजुरको 2800को सपोर्ट भनौँ न, 2780-90मा पनि सपोर्ट छ। त्यो 80-90बाट धेरैचोटि रिभर्स पनि भएको छ, रियाक्सन पनि देखिया छ होइन। योभन्दा अगाडि बढ्दाखेरि पनि लगभग त्यही पेरिफेरीबाट तल हुने झरेको थियो, अनि ब्रेकआउट पछि त्यही लेभलमा धेरैचोटि सपोर्टको रूपमा रह्यो होइन। आजको दिनमा पनि इन्ट्राडेमा त्यही लेभलबाट चाहिँ रिभर्स भएर गएको छ। अब हामी ख्याल गर्नुपर्ने कुरा के हो भने यदि भोलिको दिनमा बजारले क्लोज बेसमा चाहिँ यो हेरौँ है 2660 भन्दा माथि माथि सस्टेन हुन थाल्छ भने हामी चाहिँ बजार अब फर्कियो भनेर सोच्न सक्छौँ। त्यसको ठिक विपरीत यो लेभल लगभग 2824 भन्दा तल तल झर्न थाल्छ भने पनि होइन, यो लेभल भनौँ न सपोर्टसम्म चाहिँ अपेक्षा नै रहन्छ। फेरि पनि 2800को लेभल 2800सम्म चाहिँ झर्न सक्छ योभन्दा तलतिर क्लोजिङ हुन थाल्यो भने। त्यसपछि फेरि अर्को तरिकाले विश्लेषण गरौँला। अहिलेलाई चाहिँ यहाँनिर साइडवेज बस्न सक्ने सम्भावना पनि उत्तिकै छ, एक दुई दिन साइडवेज बस्न सक्छ अनि बजारले माथिल्लो यात्रा दिन्छ कि भन्ने आश गर्न सकिन्छ। अनि अर्को एउटा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ आरएसआई पछिल्लो समय ओभरबोर्ड जोनमा पुगेको थियो। त्यसपछि दुई दिनको यो गिरावटसँगै यहाँ साइडवेज पछिको गिरावटसँगै यो डाइल्युट भएर अब न्युट्रल जोनबाट फेरि फर्किन थालेको छ। यो चाहिँ एउटा सकारात्मक कुरा भएको छ भने टेक्निकल प्यारामिटर अथवा इन्डिकेटरहरूमा एउटा नराम्रो पक्ष चाहिँ के छ त भन्दाखेरि तपाईँ यो हेर्न सक्नुहुन्छ, एमएसिडीमा भने आजबाट के भएको छ, यो सेल आएको छ कि एमएसिडीमा भने, यो चाहिँ एउटा नेगेटिभ पक्ष भयो। हिस्टोग्राम नेगेटिभ एरिया झऱ्यो, एमएसिडीमा चाहिँ भने सेलिङ आएको छ। यो इन्डिकेटरले भने त्यति राम्रोसँग दिइरहेको छैन। एउटा इन्डिकेटर सकारात्मक भयो, फेरि त्यसको ठिक विपरीत यो एमएसिडीमा चाहिँ के आयो त, सेल आयो। यो चाहिँ कहिलेकाहीँ अब भोलि नै पनि एक दुई दिनमै पनि यो एमएसिडीमा फेरि बाई सिग्नल आउन सक्छ। त्यो फेरि आज सेल आउँदैमा अब एकदम प्यानिक भइहाल्नुपर्छ भन्न खोजेको चाहिँ होइन, एउटा इन्डिकेटरमा अलिकति नेगेटिभ छ मात्रै भन्न खोजेको, अरू धेरै प्यारामिटरको आधारमा त बजारले अब दिन सक्छ। एउटा अर्को फेरि कारण छ बजार तत्काल ठुलो बढ्दैन कि भन्ने चाहिँ, जस्तो चैत्र मसान्तरमा केही सेटलमेन्ट रहन सक्छ, त्यसको प्रेसर आयो भने पनि बजारले तत्कालै भनौँ न मसान्तरको लगभग चैत्रको 28 26-27 सम्म चाहिँ ठुलो मुभ नआउन सक्छ है। यति कतै साइडवेज बस्ने, सानो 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 गिरावट, सानो सानो बढोत्तरी, त्यो खालको तरिकाले बजार यति बस्न सक्छ। सेलेक्टिभ स्टक बढ्न सक्छन्, तर समग्रमा बजार चाहिँ चैत्र अर्थात् वैशाख जेठ असारमै राम्रो बढ्छ भन्ने अपेक्षा गर्न सक्छौँ। त्यस कारण यदि अहिलेसम्म पनि तपाईँले बेच्नु भएन भने चाहिँ अब प्यानिक सेल गर्नुभन्दा जे होस् यसै घट्यो उसै घट्यो, अब चाहिँ मैले यो चैत्र मसान्तरसम्म कुर्छु भनेर मात्रै बेच्ने योजना गराउँदा हुन्छ। अब त्यो भनिरहँदा फेरि मैले समग्र इन्डेक्स हेरेरको कुरा गरेँ र तपाईँसँग भएको सेलेक्टिभ स्टकमा राम्रो मुभ आयो अथवा आएको छ, राम्रो मुनाफा भएको छ भने त्यो लिन चाहिँ कहिले छु। नाफा इज नाफा, कमन सब्जेक्ट के मार्केटको कमन सब्जेक्ट नाफा हो, एक मात्र उद्देश्य नाफा हो। त्यस कारण त्यो आफ्नो एक मात्र उद्देश्य प्राप्त हुँदाखेरि त्यसलाई स्वागत गर्न चाहिँ नबिर्सनु होला है। त्यो नाफा भन्ने चिज चाहिँ लिइहाल्नुपर्छ। त्यो नाफा लिन जानिएन भने आयो गयो के भन्छ, बाल बालिका हुँदाखेरि सुनेको कथा जस्तै हुन्छ, उत्साह हुन्छ क्या त्यो चाहिँ। त्यस कारणले हजुरले चाहिँ आएको नाफा छ भने म त भन्छु धेरै आइडिया छैन, धेरै एनालाइसिस गर्न आउँदैन, 10% भन्दा बढीको नाफा आइरहेको छ तपाईँलाई भने त्यसलाई बेच्ने साइडमा बस्नुहोस्। अनि सकेसम्म चाहिँ त्यो चाहिँ अब भनौँ न अलिअलि इन्डिकेटर पनि हेर्न जान्नुहुन्छ भने सेल खालको सेलिङ टाइपको क्यान्डल बन्यो अथवा सेलिङ इन्डिकेटरहरू देखिन थाल्यो भने निस्किने, होइन केही आउँदैन भने पनि 10% भन्दा बढी देखिन थाल्यो सेल गर्ने अनि अर्को कुनै स्टकतिर सिफ्ट हुने, कुनै पनि माथि पुगेको होइन तल रहेको स्टकतिर। हस् त यति गरेँ आजको मार्केट अपडेटमा। म चाहिँ पोजिटिभ नै छु है, आजको क्लोजिङबाट पनि पोजिटिभ छु। भोल्युमले अलिक साथ नदिए पनि नेगेटिभ भइहालेको अवस्था चाहिँ होइन जस्तो लाग्छ। यद्यपि निर्णायक दिन चाहिँ भोलि हुन्छ कि जस्तो देखिन्छ। आजको दिनलाई मात्रै हेरेर निर्णायक रूपमा चाहिँ बजार बढ्दैछ भन्ने चाहिँ कन्फर्मेसन अझै पनि मान्न सकिएन है। एउटा सपोर्टमा रियाक्सन, कन्फर्मेसन बाँकी टाइपको अवस्था आज देखिएर। हस् त मार्केटको अपडेटबाट उजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।